विश्वास लिन सकिरहेका छैनन्।
होइन, अहिले सुन्नु न, जस्तो प्रचण्ड पनि कम्युनिस्ट, माधव कुमार नेपाल पनि कम्युनिस्ट, झलनाथ पनि कम्युनिस्ट, केपी ओली पनि कम्युनिस्ट।
केपी ओली पनि कम्युनिस्ट, चित्रबहादुर केसी पनि कम्युनिस्ट।
अब कम्युनिस्टका दुईटा त्यही त कम्युनिस्टका दुईटा पार्टी किन चाहियो? जबकि हिजो उहाँहरू मिल्दाखेरि राष्ट्रपति उहाँहरूको थियो, प्रधानमन्त्री उहाँहरूको थियो, सभामुख उहाँहरूकै थियो, काङ्ग्रेससँग मिलेर आफ्नै प्रधानमन्त्री गिराउनु हो होइन। उहाँहरू चाहिँ देशको लागि, त्यो सिद्धान्तको लागि होइन भन्ने पुष्टि भइसक्यो। त्यो मैले आरोप लगाएँ होइन, घटनाक्रमको विश्लेषण
नेपालका कम्युनिस्टहरू सिद्धान्तको लागि होइन, के को लागि?
सिद्धान्तको लागि होइन। र अब केपी ओलीकै रिसमा त्यो कम्युनिस्टको विरासत किन बिगार्नु पर्थ्यो? किनभने लगभग राज्य त सत्ता त कब्जा भइसकेको थियो नि, राष्ट्रपति भइसक्यो, उपराष्ट्रपति भइसक्यो, प्रधानमन्त्री भइसक्यो, सभामुख, अब के चाहिँ चाहियो भने क्या। त्यतिखेर चाहिँ कम्युनिस्टका आफ्ना सिद्धान्त अनुसार ड्याङका ड्याङ लागू गरे अब 50 वर्षसम्म कम्युनिस्टलाई नेपालमा कसैले हल्लाउन सक्दैन थियो होइन। त्यो कालखण्ड गयो। काङ्ग्रेसको त कुरै नगरौँ, काङ्ग्रेसले त पटक पटक अवसर पाएर पनि चुकिसकेको छ। त्यही भएर अहिलेको यो नयाँ पुस्ताले गरेको आन्दोलन पनि के हो भने वाक्क दिक्क प्याक्क भएरै हो नि, प्याक्कै भएर हो नि त, केही उपाय नलाग्ने भएर उनीहरूले गरेको।
वाक्क दिक्क प्याक्क निराशाको उपज हो।
त्यही भएर फेरि अस्तिको आन्दोलनलाई पनि हेर्ने दृष्टिकोण मेरो चाहिँ फरक मत छ।
के छ तपाईँको?
यसलाई तिनवटा दृष्टिकोणले हेर्नुपर्छ। पहिलो दिनको 23 गतेको घटनालाई नरसंहारको रूपमा हेर्नुपर्छ, राज्यको तर्फबाट भएको, त्यो त राज्यले गरेपछि राज्य दोषी भइहाल्यो।
त्यसो दोषीको
दोस्रो दिनको खास पात्र त अब प्रहरीले गोली चलाएको छ, अब त्यो आदेश कसले दियो होइन, गोली चलाउने कसले।
तर खास पात्रको त्यही आदेशमै विवाद छ, कसले दियो कसले दियो।